ल साथीहरूले बन्द गरिसक्नु भएको रहेछ, हामी आइपुग्यौँ। 3 1 2 3 1 2 रहेछ भिर मानव। अनि त्यहाँदेखि के अरे राउटेको ऊ, त्यहाँदेखि टार्जन, गाह्रो छ।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै।
घाम एकदम लागेको छ। मैले बाइक यहाँसम्म लिएँ तलबाट।
हो गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र।
यसरी हाम्रो यहाँनिर चाहिँ टुचन छ र यतातिर यो खालको अवस्था छ। यो पाइपहरू हामीले यहाँ माथि चढाउनु छ, यो भिरमा चढाएको छैन। अब
हुन्छ नि, हुन्छ नि।
यसलाई यो छ र मैले साथीहरूलाई चिसोहरू लिएर आएको छु। एकजना भाइ चाहिँ बिहान भात नखाइ नै आएको मसँगै।
बादल उडेर आकाशमा साउनलाई भेटिने खुसीमा, बादल उडेर आकाशमा
म चाहिँ बजारमा गएर के के मिमीहरू खाएँ। अब चिसो पानी लिएर गएछु अनि फ्यान्टा पनि लिएर आएछु, काँक्राहरू पनि छन्। साथीहरूले हाम्रो यहाँ आज चाहिँ पाइप जोड्ने पाइप छैन, त्यसले गर्दा फिनिसिङ गरिरहेको छौँ यहाँनिर।
साउनलाई खुसीमा।
तपाईँहरूले देख्न सक्नुहुनेछ। काँक्रा खानु है। चाहिँ अस्ति हाम्रो श्रमदाताहरूले नजोडिकन त्यहाँ लिएर थुपारेको थियो। आज हामीले जोडेर चाहिँ पारी पनि तान्ने, यो टुचनभन्दा माथि र यो भिरतिर पनि तान्ने, अनि यहाँबाट यो तान्दै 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 चाहिँ परबाट राख्दै राख्दै जानुपर्ने छ है। के हेर्नु अब अस्ति अब पाइप ढिलो झरिदियो। श्रमदानको दिन अब सबैजना आए, भडाङ भुडुङ सिङ्गल बोकिदिए। अब यो भिरमा राख्न सकेन, अब तलबाटै जोडेर निकाल्दै गरेको अवस्था। फेरि हाम्रा साथीहरू यस्ता छन् नि, तिन मालाको टुक्रा अब टाउकोमा बाँधेर एक्लै तानिरहेको उकालोमा। अनि त्यसो गर्दाखेरि त नि ढाड सड्क्यो भने को जिम्मेवारी हुन्छ? आफै जिम्मेवारी हुनु पऱ्यो। बल्ल तेर्सोमा ल्याइपुऱ्यायो। ओह, उताबाट तलसम्म छ हाम्रो। गर्मी भत्तै छ, बसन्त ऋतु, सब चिजले पाउला फेरिसक्यो।
ल आऊ आऊ। ए त्यो चेयर लागेर भइहाल्छ।
हामी सीमित मान्छे छौँ, पाइप तानिरहेका छौँ। तिनजना घरिघरि चारजनाले तानिरहेको छौँ। फाँक्यो भन्ने भयो आज। तल पुछार घुमाऊ, पुछार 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 घुमाऊ उतापट्टि, त्यो बेन्ट भएर गाह्रो हुन्छ। मेसिन पनि बिग्रीको घटाङ घुटुङ गर्दा गर्दै लगाएको के उकालो तान्नु ओह्रालो झारेपछि सजिलो हुँदैन। उदै उदै यस्तै ल्याऊ न, उदै माथि चढाउनु पर्दैन। अहिले पुछार यसको यता ल्याउने, पछाडिबाट हो त्यसरी, पछाडिबाट अलिकति भित्रतिर उचाल हो त्यसरी, ए अलिकति ल ल ल अब आउँछ अब आउँछ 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 आउँछ, उचाल न उचाल हो, एहे अलिकति ल भयो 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 भयो, ओके ओके ओके। ल हाम्रो भुल्टुङ पनि जङ्गलमा बिग्रियो,
पक्रेन पक्रेन,
त्यो पक्रेन
त्यही पक्रेन र त
ऊ चाहिने रहेछ रेन्ज। अब यो टिक्नु पनि कति टिकोस् त होइन।
त्यत्रो दाउराले चेपी चेपी
अब दाउराले चाहिँ यहाँ ओके भए पनि काम नटोके, दाउराले चेपेर जङ्गलमा चलाइएको छ। हुन त एकदम पुरानो हो, अब यो काम गर्न छोडेपछि छाड्ने भनेर पनि यसलाई प्रतिस्थापन नगरेको, तर अब चल्दाखेरि माया लाग्छ, फेरि अब बन्द हुँदाखेरि फेरि
रिस उठ्छ।
अप्ठ्यारो।
यो ननिस्किने हो क्या यिनीहरू, यो निस्के त मिलाउन सकिन्थ्यो होला।
यही फिजालो भयो।
यो भित्र छोड्यो कि जस्तो त भाँच्यो कि छोड्यो, भाँच्यो भने त बनाउनु अब त्यही हो, छोड्यो भने त लाउन सकिन्छ भनेको क्या।
साथीहरूले यस्तो ठाउँबाट निकालिरहनु भएको छ। अब यो चाहिँ हामीले थुप्रैपटक यहाँबाट निकालिसक्यौँ, अनि म यो अहिले चाहिँ सघाइरहेको छुइनँ, किनभने कस्तो ठाउँबाट निकाले यो त पाइपहरू भन्ने अलिकति सिन खिच्नलाई चाहिँ मैले यसमा म एकछिनमा मात्रै सघाउनेछु। ठाडो उकालो छ। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, जोड लगा के गोर्खे। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, गोर्खे रेडी, are you ready? 1 2 3, 1 2 3, शाबास शाबास, निक्लिगयो। 1 2 3, 1 2 3, 1 2 3।
पुग्यो पुगेन।
आउँदैछ आउँदैछ, त्यहाँबाट पुछार छ त। जस 15-16 मिनटमा आइपुगिहाल्यो। कति
कता भान्जा?
उठे
उचाल्नु, पछाडि उचाल्नु त। ल
है
अगाडि जानुपर्छ। यो मुनिबाट कि माथि तलबाट जाने हो।
किन अगाडि हौ?
यो ह्याङ्गिङको कटेको छ अलिकति।
उहाँ ठ्याक्कै पुग्यो
ह्याङ्गिङको माथिबाट हालिदिनु पाए सजिलो हुन्थ्यो कि मुनि होस्।
होइन? अस्तिको जस्तो त्यो।
अहिले चाहिँ म हाम्रो यो जुन चाहिँ पाइप तान्ने ठाउँबाट फिनिसिङ गर्दै रहेछ हाम्रो साथीहरूले। पाइप यति बेला झरेको छैन र म अब चाहिँ भने लिचीकाशीतिर जाँदैछु। त्यहाँनिर चाहिँ हाम्रो फिनिसिङका टोलीहरू त्यहाँनिर हुनुहुन्छ। लिचीकाशीमा कहाँनिर आइपुग्नु भयो। म आज जान पाएको छैन, म त्यहाँसम्म जानेछु र तपाईँहरूलाई देखाउनेछु। म लागेँ त्यतातिर है त। म खोरिया लिचीकाशीमा त आइपुगेको छु। अब हाम्रो साथीहरू माथि कहाँ आइपुगे, Let's see कहाँ आइपुग्नु भएको छ हेरौँ। यो हो, अस्ति आउँदाखेरि यो जङ्गलमा पुरै सेतै थियो होइन, हेर्नुहोस् त चैते फुल पुरै सेतो थियो। अहिले चाहिँ पुरै हरियो भएर उसले पाउला फेरिसकेछ, पुरै हरियो पातहरू बनाएर फुलहरू सकिसकेछ यिनीहरूको। हेर्नुहोस् पुरै हरियो। हाम्रो यो टुचन हो, निकै लामो छ र नयाँ हाम्रो टुचन यहाँबाट गएको छ। यहाँ अब केही समय पछाडि यहाँ पनि टुचन लाग्छ, जोडी पाइप हुनेछ। यहाँको अवस्था यस्तो छ। यसरी म यहाँ साथीहरूले डेरा पनि यता सरिसकेका छन् साथीहरू हिजो बेलुकी हिजो, र म आइपुगेको छु यहाँनिर। त्यहाँ छन् साथीहरूको बस्ने ठाउँ। ल है, हाम्रो साथीहरू यसरी हिजोका दिनमा जाडो हुँदादेखि सुरु गरेको बस्न, गर्मी लागिसक्यो। अब जहाँ गए पनि त्यहीँ रमाइलो गर्नै पर्यो। अरू साथीहरू उता काम गर्दैछन्। हाम्रो यहाँ साथीहरूको गोठो, यहाँ साथीहरू उसो काम गर्दैछन्। म अब जानेछु यहाँ उकालो उकालो गरेर पर देब्रे, त्यहाँदेखि उता उताबाट म झर्नेछु।
रुखहरूको पातहरू लगभग झरिसक्दै पनि छ। यो फायर लाइन मेयर साहबले गरिसक्नु भएको यहाँ। कस्तो मजाले फुत फुत माटो फाल्छ यसले भने। होमे यो चाहिँ हाम्रो PN16 हो। यहाँबाट यसरी ओह्रालो गएको छ तलसम्म। एकदम ओह्रालो भएको हुनाले यहाँ पानीले ओभर प्रेसराइज हुन्छ। यहाँ प्रेसर क्रिएट हुने भएको हुनाले चाहिँ हामीले थिकनेस ज्यादा भएको पाइप राख्नुपर्ने हुन्छ, जसलाई PN16 भनिन्छ। यसको थिकनेस ज्यादा हुन्छ, यति बाक्लो यस्तो हो। बाँदरहरू साथीहरू यहाँ परत्र छन्। सबैभन्दा काम नदिने भनेको चाहिँ यो हामीलाई टाटरीको पत्ता र भोर्लाको पत्ता। यति ठुल्ठुलो पत्ता यति धेरै झर्छ कि कुरै छोडौँ। हो साथीहरू त्यता छन्, धेरै लुकेको ठाउँ छ यो पनि। तल खोला हेर्दाखेरि ती नजिकै वल्लो पल्लो जस्तो देखिन्छ, तर माथि डोका जस्तो भएर माथिको दूरी यति धेरै टाढा हुन्छ कि कुरै नगरौँ। भोर्लाको पत्ता त्यसका बारे कति थुप्रेको त्यो भोर्लाको पात। गोरु चर्दैछ जङ्गलमा। फाइनली म चाहिँ अब हाम्रो फिनिसिङ टोली भिरमानाभरको टोलीमा नजिक आइपुगेको छु। ओह, परबाट हेर्दा त निकै नै टाढै भयो। साँझ पनि पर्न पर्न लाग्दैछ। अब छुट्टी हुने बेला नै हुँदैछ साथीहरूको। ल सक्यो, ल साथीहरूले टुचन सकेछ। ल यहाँको सानो टुचन सकिएछ। अब यताबाट यता जाँदाखेरि हाम्रो लगभग लगभग परसम्म पुग्नको लागि 43 घाउ लाग्छ यताबाट उता। हाम्रो साथीहरू पारीबाट अब मेसिन लिएर आउँदैछन्, त्यहाँ हेर्नुहोस् गाह्रो छ, यहाँ एकदम गहिरो खोला छ।
वीरताको चिनो वीरका सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेका हाम्रो कहानी, वीरताको चिनो वीरका सन्तान।
नामलाई त डोकोमा भए फलम के
अब ड्याडी चाहिँ तल बसेर ए यता आएर अर्को ड्याडी तल राखेको।
मर त्यस्तै भएको छ आज। रातभरि बरा बिचरा तिग्रा कमाएर बिहान उज्यालो भएर आउनु भएको कि त्यहाँ डेरा रुङ त आराम गर भनेर मैले पालो दिएको।
ए ए
बाँदरलाई त खुवाएको छैन होला नि त,
अघि स्यामस्याम बनाएछ,
त्यस्तै छ जिन्दगी
थालबाट बाँदरले बोकेर उता जाँदै थियो अरे।
हो र। ल त्यसो भए राम्रै भयो।
आउने बेलामा एकचोटि त खेदाएको त्यो बाँदरलाई।
ल ल
ओ नाम पनि कहाँ बलबहादुर पनि अर्को पनि छ नि, टार्जन।
ल, साथीहरूले यसरी चाहिँ मरि मरि ल्याउँदैछ, के गर्ने, गाह्रो छ हौ जिन्दगीमा। नाम राख्नु पनि गाह्रै छ। भिर मानव, अनि त्यहाँदेखि के अरे राउटेको ऊ,
हजुर एकछिन है,
ब्याग चाहिँ नआउने ब्याग।
त्यहाँदेखि टार्जन, आम्मामा गाह्रो छ।
हजुर हजुर एकछिन है, हो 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 आयो आयो।
ल हाम्रो अम्बरजी जे होस् साथीहरू आइपुग्यो अब पारीबाट। अब योभन्दा पारी हामी जान पर्दैन, अब यता त्यो हो। अब यहाँबाट पर हाम्रो टुचनसम्म पुग्नको लागि साथीहरूले अझै 42-43 घाउ जोड्न पर्छ।
ठिक ठिक, यसले राम्रो गर, डढेलोले पनि अलिकति कम कम खाने।
अँ ठिक ठिक गर है।
पटाली भट्टै छोड्यो हो।
ल ल कता ल साँझ हुन लागिसकेको छ, भाइहरूले जोड्दैछन्।
पछि तान्दा आउँछ हौ, यो टर्निङ त विचार्नु पर्ने है। ठ्याक्कै यो मोड्ने ठाउँमा पऱ्यो भने सकिँदैन।
अघि हेरेको होला नि त।
भएकै छैन बेला भयो बेला।
ए डोरी त छोटियो पो रहेछ त हौ। बाँधेको छ अरू।
छैन फोटो मात्रै।
ल तान्यो
एक्सेस भएको पाइप रहेछ, यता सार्नु पर्दैछ।
तान्यो तान्यो। ए मुनि ल, एकछिन एकछिन, वापस वापस।
सानो अरे
खोइ कहाँ गयो? ठोक्यो है। उता चाहिँ तान्न, कता त तानेको ब्याग तानो रे यार। भयो लानु त हुन्छ। अमर त सघाउनु त
हेलो
एकछिन है। ल ठेल।
बिस्तार बिस्तार धीरे धीरे सबर करके।
जान्थ्यो होला।
भयो भयो छोडिहाल्छ नि, छोडिहाल्छ
उचाल चाहिँ उपर राख्छ।
एकछिन एकछिन। ल अब चाहिँ ब्याग अलिकति अगाडि खेलौँ न त।
उकाली ओह्राली गर्दै हाम्रो 5 बजेर ज्यादा भइसकेको छ।
आँखाभरि रहर भर्दै दुःख पीडा
भाइहरू पनि अब थन्काउँदैछ सामानहरू। अब हामी भने लाग्छौँ है।
तिरपाल पानी पर्न सक्छ कि तिरपालले छोप्नु।
खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै म
पर्दैन पानी।
ल अब चाहिँ हामी लागेको, भाइहरू सामानहरू थन्काएर आउँछन्।
आए, परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए,
5:30 लाग्दैछ, तिनीहरू सामानहरू थर्काएर आउँछ। अब म चाहिँ लाग्छु, निकै भोक पनि लागेको छ।
नयाँ नयाँ सपना ल्याए।
एउटा चाउचाउ त खाएको थिएँ अघि खानु त, तर पनि भोक लाग्यो फेरि। हे हे हे।
सयपत्री सुनखरी लालु पाते जाही जोहे, फेरि यो मन बहलाउन।
यो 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 हामी अब झर्दैछौँ ओह्रालो ओह्रालो ओह्रालो। हामीले यिनै ठाउँहरूबाट पाइपहरू झारेका हौँ, यसरी निकालेका हौँ र हामी यहाँबाट झरेका हौँ। पाइप उकालो तान्न त्यति सजिलो थिएन, हुँदैन, निकै कठिन र कठोर हुन्छ। तपाईँ सम्पूर्ण मानवजीहरूलाई धेरैभन्दा धेरै धन्यवाद अनि आभार। कष्टकर ठाउँहरूमा, कठिनहरूमा पनि साथ दिनुहुने र हाम्रै हो भनेर, हुन त हाम्रै नै हो, यसरी चाहिँ गर्नुहुने सबैप्रति नतमस्तक। अब हेरौँ हामी झर्नेछौँ। र मानवजीहरू, यति बेला चाहिँ हाम्रो लुका भन्ने ठाउँमा आगो लागेको खबर सुन्यो। म जस्ट घरमा मात्रै पुगेको थिएँ, त्यो आगो खबर सुनिसके पछाडि हामी मेयर साहबहरूसँग सबैजना आएको छौँ नगर प्रहरीहरू। हुन त त्यहाँ मैले भाइहरूलाई पनि जान भनेको थिएँ, गएर हेरिसक्नु भएछ। पाइपलाई डेन्जर त छैन अरे, तैपनि गएर त्यो आगोलाई पूर्ण रूपमा निभाएर त आउनु पर्यो। हामी गइरहेको छौँ। ल साथीहरूले बन्द गरिसक्नु भएको रहेछ, हामी आइपुग्यौँ। ल कतिजनाले आएर नियन्त्रण गर्यो?
ए हामी दुईजना मात्रै हो।
दुईजना मात्रै होइन? सुदन र
20 साल।
विशाल। ए विशाल भयो। हामी आउँदा उठ्दा हाम्रो सुदन भाइहरूले आगो मारिसकेको अवस्था रहेछ।
तैपनि हामी आइसकिहालेपछि फिल्डमा आएर हेरौँ भन्ने लाग्यो। त्यो अनुसार चाहिँ हामीले हेऱ्यौँ। मेयर सबले भाइहरूलाई पनि बधाई दिनुभयो, किप it up भन्नुभयो, गुड जब भन्नुभयो। त्यहाँदेखि चाहिँ हामी लाग्दैछौँ। म चाहिँ आज भर्खरै मात्रै घरमा पुगिरहेको थिएँ, अनि फोन आइगयो। फोन आएपछि तुफान लाग्नै पऱ्यो। हाम्रो यो जोडी पाइप यहाँनिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई तपाईँ हामी सबैले बचाउनुपर्छ, सबैको दायित्व हो। हामीले त्यो खालका क्रियाकलापहरू गर्नु हुँदैन भन्ने लाग्छ।
लु मित्रहरू, यतिखेर 8:30 भएको छ। हामी यतिखेर बारा क्षेत्रमाथिबाट आगलागी भएकोले गर्दाखेरि यहाँ आइपुगेको छौँ।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हो गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेटिने खुसीमा, बादल उडेर आकाशमा साउनलाई भेटिने खुसीमा, मिलनका छल। आज फेरि एकान्तमा तिमी याद आयो। नमस्कार मानवज्यूहरू, अब चाहिँ भने हाम्रो 9 बजिसकेको छ। आजको दिनभरिको काम कारबाही तपाईँले देख्नुभयो र अहिले भर्खरै पनि हामी बारा क्षेत्र मन्दिरभन्दा पनि आएपछि उसो गएपछि कोकाको खोलाभन्दा अलिकति यतापट्टि हाम्रो जो चाहिँ लुकुवा भन्ने ठाउँ छ सिन्दुरपुसाको साइडमा, त्यहाँनिर गएर सानो आगो लागेको थियो। खबर आएपछि हामी पुग्यौँ र त्यहाँको स्थानीयहरूलाई पनि मैले कल गरेँ र हाम्रो सुदन भाइलाई कल गरेर तुरन्तै हेर्नु भनेपछि उहाँले त्यहाँ गएर चाहिँ साथीसँग नियन्त्रण गरिसकेको रहेछ। तैपनि हामी आइसके पछाडि हेर्नुपर्छ भन्ने उद्देश्यले हामीले पनि अलिकति हेरेर भेटघाट गरेर आइसकेको छौँ, यहाँले जानकारी गराएको छु। र यति बेला चाहिँ हामी यो चतरा पुलमा आइपुगेका छौँ। सप्तकोशी यहाँनिर तपाईँले देखिरहनु भएको छ, बगिरहेको छ। पारिपट्टि रामपुर जाने बाटो, यो हाम्रो पुल यहाँनिर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ भने यो हामी चतरा पुलको जिपमा छौँ। हामी निकै नै थाकेका छौँ। आज दिनभरिको मेरो एक्टिभिटी तपाईँले देखिसक्नुभयो। आज जसले आगो जसरी त्यहाँ झोसे पनि उचित थिएन, तर जे होस् हाम्रो धेरै पसिना गएको छ, सायद पाप चाहिँ लाग्छ नै होला होइन उहाँलाई, जो भए पनि दुःख निकै पाइयो। र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै thank you for watching. Okay Dharan, and see you tomorrow with a new video. Bye bye, take care.